ल एन्सर चेक गरौँ। अहिले हामीहरू 41 देखि 45 को परीक्षा गरिरहेका छौँ। मैले जहिले पनि भन्छु, हामीले रिभिजन गर्नको लागि हामीले यतिका हप्ताभरिमा 41 पाठदेखि 45 पाठसम्म के के कुराहरू पढ्यौँ त भन्ने कुरालाई फेरि एकचोटि फर्केर हेर्ने समय हो यो रिभिजनवाला एक्जाम भनेको, विकली एक्जाम भनेको चाहिँ। ल हेर्नुहोस् त, 1 नम्बरदेखि 2 नम्बरमा हेर्दाखेरि क्रिम उल फोगो मान्नुन थान भनेछ, मिल्ने शब्द वा वाक्यलाई हामीले छान्नु पर्यो। 1 नम्बरको के होला त्यो? अब कहिलेकाहीँ कस्तो भइदिन्छ भने परीक्षामा अब हेर्दाखेरि अलिकति चित्र र वास्तविकता अलिकति फरक जस्तो पनि देख्न सकिन्छ हैन। अब यहाँ हेर्दाखेरि अलिकति ठुलै खालको अब ढुङ्गाहरू जस्तो देख्न सकिन्छ हामीहरू। के होला त्यो? फ्यक्तोल भनेको के हो? फ्यक्तोल, फ्यक भनेको भित्ता हो, भित्ता, भित्तामा हाल्ने ढुङ्गा, थोल मात्र पनि ढुङ्गा हुन्छ। भित्तामा लगाइने ढुङ्गालाई हामीले इँटा भनेर भन्छौँ। अब यो इँटा त होइन। मोरे भनेको बालुवा हो, हामीले पढिसकेका छौँ बालुवा। अर्कोवाला मोरे आयो भने यो चाहिँ पर्सी हुन्छ भनेर हामीलाई थाहा छ हैन। छागाल भनेको के हो? गिट्टी हो। यो के रहेछ त एन्सर? गिट्टी होइन त। कङ्क्रिट भन्यो भने मसला भन्न खोजेको है, मसला। कङ्क्रिट भनेको उनीहरूले हामीले मसला भन्छौँ। ल यो ढलान गर्दाखेरि यस्तो प्लास्टर गर्दाखेरि लाउने मसला भइहाल्यो। एन्सर 3 नम्बर रहेछ। 2 नम्बरको हेर्नुहोस् त, यो होबाक, होबाक फर्सी होइन त, यो फर्सी एन्सर हो। सुबाक भनेको चाहिँ खरबुजा हो है, फेरि दुईटामा कन्फ्युजन नहुने, खरबुजा फलफुलतिर पर्यो। ओइ भनेको काँक्रो, फेछु भनेको बन्दा हो। ल यसको एन्सर 1 नम्बर भयो। 3 देखि 4 नम्बरमा हेर्दाखेरि छिलमुने थाप प्रश्नको उत्तर दिनु पर्यो। 3 नम्बरमा हेर्दाखेरि ख्वान्गे इन्धन शब्दसँग सम्बन्धित कुरा छान्नु पर्यो। ग्राइन्डर भनेको ग्राइन्डर गर्ने त्यो चिल्लाउने मेसिन होइन। देफे भनेको के हो? रन्दा होइन, त्यो पनि यस्तो हातले घ्वार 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 गर्ने हामीले यसलाई रन्दा भन्छौँ। कुल भनेको के हो त? रामो। रामो भनेको के हो? यस्तो खालको यहाँनिर हुन्छ अनि यहाँनिर माथि बिट हुन्छ अनि यसले के गर्नुको लागि प्रयोग, होम खोपिल्टा पार्नको लागि प्रयोग गर्ने त्यो रामो हो। क्ल्याम्प भनेको त अब त्यो च्याप्ने औजार भइहाल्यो, यसलाई हामी क्ल्याम्प नै भन्छौँ नेपालीमा, नहल्लियोस् भनेर च्याप्ने औजारलाई हामीले क्ल्याम्प भनेर भन्छौँ। ल यो नोङखीको हो। नोङ भनेको के हो? नोङ भन्ने शब्द कहाँबाट? कृषि, कृषि, कृषि औजार हो त यिनीहरू होइन। खागु छेजाक फर्निचर निर्माण गर्ने औजारहरू हुन् है। यहाँ हेर्दाखेरि अब ग्राइन्डर अरू कुरामा पनि प्रयोग हुन सकिन्छ। यो रन्दा, रामो, क्ल्याम्प भनेपछि यही हो। खन्सल हन्जाङ निर्माण क्षेत्र हो त, यो काम गर्ने ठाउँ हो यो होइन। थोसेक छागप, थोसेक भनेको रङ हो, रङ्गाउने काम हो त यो, रङको कार्य, रङको काम भइरहेको छ यहाँ छैन। एन्सर 2 नम्बर भयो। 4 नम्बरको चाहिँ विसुतान माल रहेछ, पर्यायवाची शब्द। होना बाधा भनेको मिक्स गर्नु होइन, मिक्स गर्नु भनेर हामीले पढिसकेका छौँ। अनि यो होनाप गर्नलाई चाहिँ होनाप गीमा हालिन्छ, मिक्सर मेसिन हो भन्ने कुरा पनि हामीले पढेका छौँ। फारुदा भनेको के हो? दल्नु होइन, दल्नु। अब फारुदासँग विसुतान माल त होना बाधा हुँदैन, कि त छिलादा लगाउनु पर्यो, दल्नु लगाउनु भन्ने अर्थमा। सक्ता भनेको घोल्नु हो। ल यही हो एन्सर। ल होना बाधा सक्ता। पुछिदा भनेको टाँस्नु भइहाल्यो। पुरिदा भनेको त छर्कनु भयो, यो पनि एन्सर हुँदैन। नोङ्यागुल, सोदोगुल, पुरिदा, कृषि औषधि छर्कनु, त्यसपछि के छर्कनु? सोदो, सोदो गर्ने औषधि, कीटाणुनाशक, कीटनाशक औषधि छर्कनु भनेको छ। 2 एन्सर हुने भयो। ल 5 देखि 8 खाली ठाउँ भर रहेछ। 5 नम्बरमा हेरौँ त, अजित सिगा सनमुरुल सासय हो। अजितजीले उपहार किन्नुहोस्, छेगा केक रोल, मैले केकलाई सासय हुन्छ त, मैले केकलाई किन्नुहोस् हुन्छ, मैले केकलाई किनौँ कि हुन्छ त, यो त क्वेसन हो। मैले केकलाई किनौँ कि हुँदैन, मैले केकलाई किन्नेछु हुन्छ। आफ्नो इच्छा जाहेर गर्ने बेला, आफ्नो मनसाय दह्रो खालको इच्छा जाहेर गर्ने बेला म केक किन्नेछु, म किन्छु भनेको। साजियो भनेको किन्छु नि होइन र, हो नि होइन र भनेको त रिकन्फर्म गर्ने यो व्याकरण त मिल्दैन। एन्सर कति नम्बर रहेछ? 3 नम्बरको रहेछ। ल 6 नम्बरको चाहिँ यस्तो हुने रहेछ के, हाङसाङ चोन उम्सिगल, सधैँ राम्रो खानेकुरा खाएमा हुन्छ है, खाएमा, यो चाहिँ खायो भने हुन्छ। अब झुकिन सकिन्छ हामीहरू, खायो भने। यो चाहिँ अङ्ग्रेजी भाषामा कस्तो हुन्छ भने म्यान उम्यान भनेको इफ हो, इफ सायद भन्ने अर्थ आउँछ, एकुरेट भन्ने अर्थ आउँदैन। खान पनि सकिन्छ नखान पनि सकिन्छ भन्ने जस्तो अर्थ आउँछ। खायो भने हुन्छ, यो चाहिँ खाएमा। पछाडिपट्टि के आउँछ भने पछाडिपट्टि शर्त अथवा अनिवार्यता, सुझाव अनिवार्यता आउँछ यो व्याकरणमा खाएमा। सिसुमेन भनेको यो धोयो भनेर, अब धोएमा त अब यो हुने भएन होइन। त्यसैले गर्दाखेरि हाङसाङ छोन उम्सिगल, सधैँ राम्रो खानेकुरा खाएमा बल्ल के हुन, कस्तो नतिजा आउँछ त भन्दाखेरि स्वस्थ भइन्छ भन्ने हुन्छ। त्यसैले गर्दाखेरि एन्सर चाहिँ कति हुने रहेछ? 1 नभएर 2 हुन्छ। ल, मोक्चे वन, वन मोक मोक्चे भनेको के हो? काठ होइन, काठको मुढा अथवा काठ भन्न सकिन्छ। काठमा होम भनेको खोपिल्टा हो, खोपिल्टा इसस भएर फथी, फथी भनेको पुटिङ हो, पुटिङ, पुटिङद्वारा होम भनेको त्यो खोपिल्टालाई, पुवाललाई के गरे? तुल्ता, पुवाल पारे हुन्छ त, पहिलेदेखि पुवाल छ, पुटिङ हालेपछि त त्यो पुवाल पुर्ने काम गर्ने हो माथिबाट। मान्दुरसयो बनाए हुन्छ त, खोपिल्टा बनाए हुन्छ कि? फासयो भनेको खन्नु हो, अनि मेवसयो भनेको पुर्नु हो। ल, मेउदा भने हामीले पढेका छौँ, छेउदा र मेउदा भनेर पढेका छौँ। छेउदा भनेको भर्नु होइन त, मेउदा भनेको पुर्नु। त्यो पुवाललाई हामीले पुटिङ हालेर पुर्छौँ नि, यतातिर काठतिर छ भने यहाँले देख्नुभयो होला, अनि त्यो भित्तातिर छ भने सेतो खालको लेदो हालेर पुटिङ गरेर त्यसलाई खाक्सी लगाएर चिल्लो बनाएर अनि फेरि रङ गर्ने काम गरिन्छ है। ल, 8 नम्बरमा हेरौँ त, ओनुरुन खङ्क्रित रोल, आज मसलालाई थासर हान्नु, खन्याउने फिजाउने दिन हो। डट खोङसाजाङ निर्माण क्षेत्रमा, निर्माण क्षेत्र भइहाल्यो यो भनेको। कङ्क्रिट मिक्स ट्रक, कङ्क्रिटलाई मिसाउने ट्रक रेमिखोन भन्छ। थोचा खाल कम्निदा आइपुग्नेछ भनेको छ, रेमिखोन, रेमिखोन, रेमिखोन। के हुन्छ एन्सर? भोलि आइपुग्नेछ, आमा सायद आइपुग्नेछ, चाँडै आइपुग्नेछ, कुन हुने होला एन्सर? अघि आइपुग्नेछ। के हुन्छ? चाँडै हुन्छ, यो त अघि नै हो। हेरौँ त, आज चाहिँ कङ्क्रिट फिजाउने काम गर्नेछौँ। अब फिजाउनको लागि हामीलाई मिक्सर गर्ने ट्रक चाहियो होइन, खोद छिट्टै अब चाँडै निर्माण क्षेत्रमा कङ्क्रिट घोल्ने मिक्स गर्ने ट्रक आइपुग्नेछ भनेको खोद हुन्छ है एन्सर। ल तल जाउँ हामी 9 देखि 12 प्रश्नमा उत्तर दिनुहोस् भनेको छ। मिचुल छिन्बुबुन अन्डरलाइन लगाएको भाग हेरौँ। फुफुमे खिरी वस्तुको लम्बाइ हो, खिरी भनेको लम्बाइ लेन्थ, फोक भनेको चौडाइ, लम्बाइ छेर्यगो हेयो वस्तुको लम्बाइ नाप्ने विचार छ। हेर्दाखेरि केही फरक देखिँदैन हामीले, तल हेरौँ राम्रै जस्तो देखिन्छ, मिल्छ यो। खाविरो कैँचीद्वारा छोङ्गिरो कागजलाई मुकुर्याको, मुक्ता भनेको त बाँध्नु, हामीले बाँध्छौँ त के हुन्छ होला यहाँ मिलाउनको लागि? कागज काट्नुलाई के भनेर भनिन्छ? चारुदा पनि हुन्छ, ओरिदा भन्छ होइन, काटेर छुट्याउनु ओरिदा चारुदा, यो दुईटा मध्ये एउटा लगायो भने मिल्छ। ओरिरेको हे हो, चारुरेको हे हो। त्यसपछि छौलो मुगेरो छन्दा लादा छल्तान हुन्छ त, छल्तान भनेको पनि काट्नु हो, मेसिनले ठुल्ठुलो मेसिनले काट्नुलाई हामीले छल्तान भनेर भन्छौँ भनेर पढेका छौँ। मुगेलाई त छेदा गर्ने हो, तौललाई काट्ने हो कि नाप्ने हो? नाप्ने हो, यो पनि मिलेन, यो पनि मिलेन। नालसिका थवस नेकथाइरोल, मौसम गर्मी भएर नेकटाईलाई किउदा भनेको अड्काउनु होइन, अड्काउनु हुन्छ कि फुल्दा हुन्छ? फुल्यको आधा हुन्छ, त्यही पनि हामी नेकटाईसँग के मेदा लाउँछौँ होइन, किउदा त लाउँदैनौँ हामी। किउदा भनेको अड्काउनु भयो, कुनै कुरामा अड्काउनुलाई हामीले किउदा भनेर भन्छौँ। भनेपछि एन्सर कति नम्बर रहेछ त? वस्तुको लम्बाइ नाप्ने विचार छ। सबैमा लगाएको व्याकरण के हो? उर्यगो हादा भन्ने व्याकरण हो। ने विचार हुनु भन्ने व्याकरण हो। ल, ने विचार हुनु भन्ने व्याकरण हो यो। त्यसपछि हामी तल जाउँ 10 नम्बरमा। थाउम आन्ने फानो तलको सूचना पार्टीलाई हेरेर मिलेको कुरा छान्नुहोस् भनेको छ। हानगुग सुअब इल्चङफ्यो, कोरियन भाषाको कक्षाको इल्चङफ्यो भनेको तालिका हो। हेर्नुहोस् त कहिलेदेखि कहिलेसम्म रहेछ। ओभर इरिल बुत्त युवल साम्सी बिल भनेपछि कति महिनाको लागि रहेछ कक्षा? 1 महिना कि 2 महिना होला? 2 महिना, गुड। 5 महिना पुरा भइहाल्यो। 5 को 1 देखि 5 को 30 सम्म 1 महिना, 6 को 1 देखि 6 को 30 सम्म भनेपछि मेरो जुन महिना भनेपछि 2 महिनाको लागि है। अनि मेजु इरेल प्रत्येक हप्ताको आइतबार 3 बजेदेखि 5 बजे भनेपछि 2 घन्टाको कक्षा रहेछ। अनि कहिले मात्र रहेछ त? हप्तामा एक दिन आइतबार है। मेइल थुसिगान सुअबी सुविधा, हरेक दिन 2 घन्टाको कक्षा हो र होइन, आइतबार मात्रै। हाङ्गुगरो थेक्वान्दोरु खारुसिमिदा, कोरियन भाषाद्वारा टेक्वान्डो सिकाउने हो र? त्यस्तो कोरियन भाषा प्रयोग गरेर टेक्वान्डो सिकाउने भने होइन, कोरियन भाषा नै मात्रै सिक्ने हो। सुदाल तोङान फेउल सिक्न 2 महिनाको लागि सिक्न सकिन्छ। यो अवधिमा 2 महिनाको अवधिको लागि सिक्ने हो, 2 महिना। थोइल मादा खारु सिमिदा हरेक शनिबार सिकाइन्छ कि आइतबार सिकाइन्छ? आइतबार। एन्सर 3 नम्बर भयो। र तल जाउँ हामी 11 नम्बरमा जाउँ। ठाउँ नेयङ्ग खन्गेन तलको विषयसँग सम्बन्धित खुरिमुल खोरु सिप्स्यो चित्रलाई छानु। लोड, लोड भनेको लोडर भन्नु खोजेको होइन, लोड गर्ने।
यो मध्ये लोड गर्ने हामीले छुङजाङबी भनेर पढेका छौँ, खनसल ह्यन्जाङे निर्माण क्षेत्रको भारी उपकरणहरू भनेको छौँ। 1 नम्बरको हो कि 2 नम्बरको हो कि 3 नम्बरको हो कि 4 नम्बर हो? एक सजिलो छ नि यो त, 1 नम्बर। यो त खुलछाक्की भइहाल्यो नि, यो यसको नाम लोद हो। अनि यस्तै खालको अर्को ठुलो खालको हुन्छ हैन, अनि पछाडिको हुँदैन, त्यसलाई हामीले बुलडोजर भनेर भन्छौँ। त्यो चाहिँ बुलडोजर र रोडरमा कन्फ्युज नहुने ल, एन्सर त्यही हो। अब यहाँ लोडरको चाहिँ के हुन्छ भने अगाडिपट्टि पनि लोड गर्ने हुन्छ, पछाडिपट्टि पनि लोड गर्ने हुन्छ, अगाडि पछाडि झुन्डाएको छ, पाङ्रावाला भयो। अब यो चेनवाला हामीलाई थाहा छ खुलछाक्की हो, यसको काम भनेको खन्ने काम हो हैन। त्यसपछि अब यो त ट्र्याक त भइहाल्यो, ट्र्याक्टर भइहाल्यो। अब यो के भइहाल्यो, यो मिक्सर ट्रक भनेर लेखाएको छ, पुरानो पुरानो किताबमा रेमिखोन भनेर लेखाएको छ, यो घोल्ने ट्रक हो। एन्सर 1 नम्बरको है। लोद, यो लोडर र बुलडोजरमा कन्फ्युज नहुने, बुलडोजर पनि सेम देखिन्छ तर अगाडि अलिक ठुलो हुन्छ, पछाडिको चाहिँ हुँदैन। लोडरको काम के हो, ट्रकमा यस्तो हाल्छ होइन माटो, अगाडि पछाडिको, पछाडिको अगाडिको प्रयोग गरेर। ल एन्सर 1 नम्बर, लोड गर्ने मेसिन भनेको लोडर भनेको है। ठाउँ ग्राफे ध्यान, तलको ग्राफको बारेमा सलमेङहरू वर्णनमा खाजाङ आलमाजिन गत सबैभन्दा मिलेको कुरा के हो रे? खुक्चक ब्यल, राष्ट्रियता अनुसारको नोङप भनेको कृषि उद्योग, फुनिया भनेको क्षेत्रमा वेगुगिन खुलोजा विदेशी कामदार, युइप भनेको युइप थोइप भनेको हालिएको, विदेशी कामदार लगाइएको, धनवाङ अवस्था रे, थोइप वर्तमान अवस्था भनेको अवस्था के छ त, कति कति लगाइएको छ त विदेशी कामदारहरूलाई हैन राष्ट्रिय अनुसार। हेर्नुहोस् त सबैभन्दा बढी यहाँ नेपालको मान्छेहरूलाई लगाइएको रहेछ, 40% लगाइएको रहेछ कृषिको काममा। कम्बोडिया त्यसपछि मङ्गोलको मान्छेहरूलाई 30% लगाइएको रहेछ कृषिमा, कम्बोडियाकोहरूलाई 20 अनि 10% थाइल्यान्डकोहरूलाई लगाइएको रहेछ। नोङबेस कृषि क्षेत्रमा इरानन काम गर्ने नेपालीहरू छलबानी नम्छ आधाभन्दा बढी नागेको छ र 50 भन्दा उँभो जानु पर्यो। काम्बोडिया बोदा मङ्गोलेस उन सारामदुरुन छक्सुमिदा, काम्बोडियामा भन्दा मङ्गोलबाट आएका मानिसहरू थोरै छन्, काम्बोडियामा 20 छन्, मङ्गोल धेरै, उल्टो चाहिँ भयो। खाम्बोडियानन दुबन्चेरो मानन सुनिरो पोइमनिदा, कम्बोडिया चाहिँ दोस्रो नम्बरमा धेरै क्रम देखाइरहेको छ, कम्बोडिया दोस्रो नम्बरमा पर्छ त? पर्दैन, तेस्रोमा पर्यो, मिलेन। नोङ्गबेसनन थारुन नाराबोदा नेपाली मान्छेमिदा, कृषि क्षेत्रमा चाहिँ अरू देशबाट भन्दा नेपालीहरू धेरै छन्, एन्सर 4 नम्बर। ल 13-14 खाली ठाउँ भर। साङसुदोग्वान भनेको पानी आपूर्ति पाइप होइन, पानी आउने पाइप भनेर अस्ति हामीले पढाए होइन। ल पानी आउने पाइपमा डडडट फाल्सेङ आधा, फाल्सेङ आधा भनेको सिर्जना हुनु, देखा पर्नु, के देखा परेछ हेरौँ त, पर्नु। साङसुदोगाने पानी आपूर्ति पाइपमा चुन्यल भनेको चिरा हो, क्र्याक, चिरा सेङ्ग्यस चिरा परेर, चिरा उत्पन्न भएर चिरा देखा परेर मुरी पानी सेदा भनेको चुहिनु हो, लिक हुनु, चुहिनु, चुहेको जस्तो लाग्छ। यन्गी भनेको धुवाँ, ड्रामा, सोम भनेको आवाज, मन्जी भनेको धुलो, नुसु भनेको लिक चुहावट हो। एन्सर यही हो। ल लिक हुनु, चुहावट हुनु, सेदा भनेको चुहिनु नै भइहाल्यो है, त्यो भब भयो, यो चाहिँ अब नाउन भयो। ल पानी आपूर्ति पाइपमा नुसु लिक फाल्सेङ हेत्ताको देखा पर्यो भनेर भन्नुहुन्छ। पानी आपूर्ति पाइपमा चिरा परेर पानी चुहिएको जस्तो लाग्छ भनेको छ है। ल एन्सर 4 नम्बर हुने रहेछ। शिप्सावनमा जाउँ त हामी। फोदोए अङ्गुरमा फुङ्जी भनेको प्याकेट होइन, प्याकेटलाई सुयुदा भनेको ओढाउने हो, यस्तो छोप्ने हो, फलफुललाई हामीले यस्तो पढाएको थियो नि, त्यो किराले नखाओस् भनेर यहीँ लेखेको छ हेर्नुहोस् त। त्यो गऱ्यो भने, ओढायो भने नोङयागी कृषि औषधिले फोदो अङ्गुरमा थात्ता भनेको छुनु हो, छुँदैन भन्न खोजेको। कृषि औषधिले त अब फललाई त हानि गर्न सक्छ, तर त्यसले कभर गरेपछि औषधिले त्यो फलमा लाग्दैन भन्न खोजेको। खुरीको अनि फिए माचिए आन्खो, अनि पानीले पनि भिज्दैन। सेगा मङ्नुन गत्तो र चराहरूले खानेकुरा पनि डडाडट इसस भएर छोसुमिँदा राम्रो हुन्छ। नुरनादा वृद्धि हुनु, वृद्धि हुन्छ त झन् हुँदैन। पोजाङ आधा प्याकिङ गर्नु। काका जुदा काट्नु तास्नु हो, काटिदिनु तासिदिनु। फाङ्जी आधा भनेको रोकथाम गर्नु हो, रोक्नु हो। ल के हुन्छ एन्सर? रोक्नु हुँदैन। ल हेर्नुहोस् त, अङ्गुरमा प्याकेट ओढायो भने कृषि औषधिले अङ्गुरमा छुँदैन, अनि पानीले नभिज्ने र चराले खानेकुरा पनि रोक्न सक्ने भएर राम्रो छ, त्यसैले ओढाउनुपर्छ भनेको। 15-16 नम्बरमा मुअसे ध्यान के को बारेमा लेख हो यो? युसुफ सिनुन 지금 무슨 일을 하고 있어요? युसुफजीले कुन काम गरिरहनु भएको छ? 철근을 फेगुनागो 있어요। फेगुनादा भनेको के हो? त्यो ख्यलसोक हाता गर्नुभन्दा अगाडि मिलाउने काम होइन, रड मिलाउने कामलाई हामीले फेगुनादा भनेर भन्छौँ। अनि मिलाइसकेपछि हामीले ख्यलसोक गर्छौँ होइन, त्यसलाई सुरुमा यस्तो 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 मिलाएर राख्छौँ अनि यहाँ बाँध्छौँ, यसलाई हामीले ख्यलसोक आधा भनेर पढेका छौँ। ल हेरौँ, छाग काम हो यो हो, छिक पेसा त होइन, पेसा भन्नुलाई डक्टर सन्सेङनिम यस्तो आउनु पर्यो होइन, त्यसपछि किसान आउनु पर्यो, नोङ्बु आउनु, सुअप भनेको कक्षा त होइन यो, यङअप भनेको के हो? व्यापार, व्यापार हो त यो होइन, के रहेछ? छागप। ल काम छागप, खि इल, खुन्मु, अम्मु भन्ने कामलाई हामीले पढेका छौँ। 16 नम्बरमा जाउँ। खागुरुल मान्दुलते फर्निचर बनाउने बेलामा खाजाङ मन्जा हानुनिल सबैभन्दा पहिला गर्ने कामको रूपमा वनमोगुल काठलाई, वनमोक मोक्चे भनेको काठलाई यौङतो भनेको प्रयोग होइन, के को लागि प्रयोग गर्ने? प्रयोगमा मिल्ने गरी छङवाखान एकुरेट स्पष्ट, खुगिरो साइजद्वारा छेदा भनेको के हो? नाप्ने कुरा महत्त्वपूर्ण छ। के भने होला त यो? हेर्नुहोस् त, यनमा चिल्लाउने हो यो, छेदान काट्ने, थोसेक रङ्गाउने, छोरी, के चाहिँ होला त? सबैभन्दा पहिला गर्ने काम छेदान गरिन्छ। छेदान भनेको नै के हो? काट्नु होइन कि एउटा निश्चित साइजमा काट्नु भनेर हामीले पढाएका छौँ। साइजमा काट्नुलाई के भन्छ? छेदान। छल्तान भनेको मिसिन प्रयोग गरेर काट्ने भइहाल्यो छल्तान। चारुदा भनेको त्यत्तिकै काट्नु भइहाल्यो, सामान्य काट्नु चारुदा हामीले पढाएको, मिसिन लगाएर काट्नु होइन, मेसिनले काट्नुलाई हामीले छल्तान भनेर सिकेका छौँ। ल सबैभन्दा पहिला गरिने काम के हो? त्यही हो, यनमा भनेको त चिल्लाउने, पछि सबै गरी वेल्डिङ सोल्डिङ गरेपछि यनमा गर्नु पर्यो, खोसेको रङ्गाउने र छोरी जडान गर्ने काम 2 नम्बर हुन्छ। ल हेरौँ त, अब यो हाम्रो छङ्बो मुनुवाबाट आएको जस्तो लाग्छ, एकचोटि हेरौँ। इन्छन खुक्चे खोङाङन, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ सामागुए मरुभूमिमाथि बनाइएको हो र? होइन, यो त सम होइन, समुद्रमाथि चाहिँ बनाएको हो नि, मरुभूमि भन्न मिल्दैन, यसलाई हामीले फादा अथवा सम भन्नु पर्यो, टापुमाथि बनाएको भनेर पढाएका छौँ हामीले। इन्छन थेग्यो, इन्छन पुल चाहिँ सेगेस संसारमा सबैभन्दा ठुलो हेसाङथारी इमिदा, सबैभन्दा लामो समुद्रमाथिको पुल हो, सबैभन्दा संसारमै सबैभन्दा हो कि होइन चाहिँ अब हेर्नै पर्छ। खगा देग्यो भनेको बुसानबाट खजे जाने पुल होइन यो। वाङबो वातागाता दुईतर्फ युक्छारो 3 लेन, यताबाट 3 लेन यताबाट 3 लेन, 6 लेनको लेन भनेको है, गाडी कुद्ने लेन बाटो, 3टा गाडी एकैचोटि कुद्ने यताबाट यता गर्ने। साजाङ्ग्यो भनेको केबलमा झुन्डाइएको पुल होइन, झुलुङ्गे पुल जस्तो त हुन्छ नि, केबल पुल हो भनेको छ। हेरौँ त, 6 लेनको केबल पुल हो यो, 6 लेनको नै हो जस्तो लाग्छ मलाई होइन कि होइन? इन्छन चाहिँ 6 लेनको हो। ल यो चाहिँ यो छारो चाहिँ यो इन्छन चाहिँ हो रे, यो होइन रे। लिबियाए थेसुरो, लिबिया भन्ने देशको थेसुरो ठुलो नहर खन्सल निर्माण चाहिँ हानगुगे कोरियाको खिसुल्लो प्रविधिद्वारा पुरा भएको हो। अब हामीले हेर्दाखेरि सबैभन्दा मिल्ने उपयुक्त नजिकको यही देख्छौँ, त्यही पनि हेरौँ। हानगुगुन कोरिया चाहिँ उसुहान भनेको उत्कृष्ट हो, उत्कृष्ट उत्कृष्ट खिसुल्यक भनेको के हो? प्राविधिक क्षमतालाई फाथाङ भनेको आधार मानी, आधार बनाई खुङनेवे देशभित्र बाहिरको थायाङान विभिन्न थेक्युमो ठुलो स्तरको हो। थोमोक भनेको के हो? सिभिल भनेर पढायो भने हामीले सिभिल निर्माण, सिभिल निर्माणभित्र के के पर्छ? पुल, बाँध, बिल्डिङहरू होइन त, एयरपोर्ट, सिभिल निर्माण घरसँग सम्बन्धित सिभिल निर्माणद्वारा सुयङ आधा भनेको सम्पन्न गर्नु, पुरा गर्नु, सम्पन्न पुरा गर्दै आएको छ। 대표적인 प्रमुख एरो, ए भनेको उदाहरण एक्जाम्पल चाहिँ इन्छन आप्पादा, इन्छनको अगाडिको समुद्रमा इत्तन भएका म्यत के कतिवटा सम भनेको टापु होइन, टापुलाई खान्छ कादा भनेको के हो? त्यो टापुलाई यस्तो यस्तो टापुहरूलाई चाहिँ सम्याउनु, सम्याएर फेरि जमिन बनाउनु भनेको पुनर्जनन भन्दो रहेछ। पुनर्जनन, जमिनलाई पुनर्जनन गर्ने, फेरि जमिनमा फर्काउने, पानी सानी पुर्ने, चुचो चुचो भएकोलाई फर्काउने। खन्सलहान निर्माण गरेको इन्छन कुक्चे खोङाङहरू इन्छन अन्तर्राष्ट्रिय एयरपोर्टलाई थुल्सु सुविधा थुल्दा भने लिन सकिन्छ। उदाहरणको लागि खुरिको अनि हानगुगेस कोरियामा खाजाङ सबैभन्दा खदे विशाल ठुलोभन्दा पनि अझ ठुलो विशाल साजाङ्ग्यो केबल पुल, केबलमा झुन्डाएको पुल रहेको वाङबोक वातागाता होइन दुईतर्फी युगछारो 6 लेनको इन्छन थेग्यो चाहिँ रहेछ। 6 लेनको सडक भएको चाहिँ इन्छन पुल र छोङ्गिरी त्यसको टोटल लम्बाइ 8.2 किलोमिटरको सेगेएस संसारमा खाजा सबैभन्दा लामो हेसाङदारी जुङ मध्येको एक हाना इन एउटा रहेको खगा थेग्यो। यो खगा थेग्यो चाहिँ रहेछ, सबैभन्दा लामो चाहिँ होइन, लामो मध्येको एक चाहिँ रहेछ है। डडडट इसुमिदा सामागे नोक्सेक ह्यङम्यङ, सामाग भनेको मरुभूमिको, नोक्सेक भनेको हरियो, ह्यङम्यङ भनेको क्रान्ति, हरियो क्रान्ति। अलिकति भाषा मिलाउनलाई हरित क्रान्ति भनेर भन्छ, हरियो बनाउने अब मरुभूमिलाई इरा भनेर भुलिन भनिने लिबिया भन्ने देशको तेस्रो ठुलो नहर, पानीको नहरको खोङ्सा निर्माण पनि हानगुगे खिसुल्य कोरियाको प्राविधिक क्षमतालाई छाल बोयोजन राम्रोसँग देखाउने एउटा उदाहरण हो। कतिसम्म खतरा छ त कोरिया, मरुभूमिलाई नै के बनाइदिने र अब हरियो बनाइदिने, त्यो एउटा प्रमुख उदाहरण भनेकोले एन्सर 4 नम्बरको भयो। अब हामी तल जाउँ। 18 नम्बरमा पनि त्यही रहेछ, छङ्गु मुनवाबाट समयु सानप रेसा उद्योग, कपडा उद्योगको बारेमा पढाए होइन हामीले। वंशा भनेको धागो, त्यसपछि वनदान भनेको कपडा, त्यसपछि हामी पढ्यो ओत बनाउँछौँ कपडा भनेर हामी पढेका छौँ। हानगुगे समयु सानप कोरियाको रेसा उद्योग, कपडा उद्योग चाहिँ हानगुक सिजाङ छम्युल कोरियाको बजारको हिस्सा होइन, यो बजारको हिस्सा मार्केट सेयर चाहिँ युगुइरुल छाजी हागे थ्योसुमिदा छैटौँ स्थान ओगट्ने भएको छ, छैटौँ स्थान भनेको छ। हेरौँ हानगुगे समयु सानपगा कोरियाको रेसा उद्योग र फाङजिक सानप भनेको यो चाहिँ कपडा हो है, कपडा उद्योग यो रेसा हो, कपडा धागो बन्नुभन्दा अगाडिको स्टेज। हानगुक छन्जेङ कोरियन युद्ध छनबुथ अगाडिबाट सिजाक थियो सुरु भएको हो र कोरियन युद्ध पछि होइन, छन्जेङ इहु भनेको छ नि हेर्नुहोस्, यो होइन। हानगुगे समयु सानबुन कोरियाको कपडा उद्योग चाहिँ सेगे सिजाङ विश्वको बजारको छम्यु हिस्साको सिब्बुई 10औं स्थान यिनीहरू भित्रमा छाजी आगे थियो, टप 10 भित्र पर्छ। हेर्नुहोस् त यहाँ सेगे विश्वको बजारको छैटौँ स्थानमा पर्छ भने एन्सर ए हुनुपर्छ। हेरौँ अहिले हामी हानगुगे ह्वाक समयो कोरियाको रासायनिक कपडा अथवा रेसा र फ्यन्जिक मूल भनेको बुनेको वस्तु हो, बुन्नेको वस्तु बुन्नुहुन्छ नि त्यो आमाहरूले, टोपी बुन्ने, मोजा बुन्ने, बुनेको वस्तु, बुनेको कपडा चाहिँ सेगे सिजाङ कोरियाको बजारमा छिन्छुल भनेको के हो, त्यहाँ पठाउनको लागि होइन, छिन्छुल आधा भनेको त्यो ठाउँमा पठाउनु, जानु। आप्तुको इसुम्निदा पर्खिरहेको छ अरे, अगाडि पर्खिरहेको छ अरे। कोरियाको यो के भन्छ वैज्ञानिक यो रासायनिक यो कपडा र बुनेको वस्तुहरू चाहिँ संसारमा जिन्सुल पठाइएको छैन, बिक्री गरिरहेको छैन त अहिले, यहाँ त पर्खिरहेको छ। आप्तुदा भनेको पर्खनु भन्ने जस्तो अर्थ आउँछ, पर्खिरहेको छ अरे, होइन नि, पठाइसकिएको छ अहिलेसम्म त के के पो गरिसक्यो उनीहरूले होइन। ल हानगुगे समयु सानब फाङजिक सानब हुन् कोरियाको कपडा उद्योग र कपडा बुनेको उद्योग चाहिँ हानगुक छन्जेङ इहु कोरियन युद्धपछि भनेको 1950 देखि 1953 कोरियन युद्ध भएको है, उत्तर दक्षिण। पछि ख्यङजे छेगन भनेको अर्थतन्त्रको छेगन भनेको के हो, पुनर्स्थापन, फेरि अब अर्थतन्त्रलाई त चलाउनु पर्यो, पुनर्स्थापन गर्नको लागि सानो भुवा औद्योगिकरण सी युगमा सिजाक सुविधा सुरु भयो। अब देश गरिब भयो, युद्धले केही छैन, बाङबुङ भयो, अब के गर्ने त भन्दाखेरि अब अर्थतन्त्रलाई पुनर्स्थापन त गर्नु पर्यो, खाना त खानु पर्यो, अरू देशले सित्तैमा सहयोग त गर्दैन। त्यो गर्नको लागि अब औद्योगिकरण इन्डस्ट्रियलाइजेसनको यो सिकी भनेको त्यो समयमा सुरु भएको रहेछ। त्यसैले अघि हामीले पढ्यो नि छन्जेङ के हो त पछि चाहिँ हो है, कहाँनिर छ त्यो, यहाँ सेकेन्ड लाइन मिल्दैन, त्यही भएर खुहु त्यसपछि छिसोक जगुरो नियमित रूपमा, नियमित रेगुलरली भनेको कन्टिन्युसली निरन्तर सङ्जाङ आयो सुन्दा सङ्जाङ आँदा वृद्धि हुनु र इच्छन्यन्दे 2000को दशकमा इरु र भनेको आइपुगेर कहिलेदेखि 53देखि 2000सम्म आइपुगेर भनेको लगभग 47 वर्षमा हानगुगे समयु सानम कोरियाको कपडा उद्योगको छमदान भनेको के उन्नत होइन, खतरा खालको उन्नत एक्सिलेन्ट खिसुरी सिप प्रविधिलाई थोइप दिँदा भनेको हालियो, लागू गरियो, लागू गरिँदै गर्दा खिनुङसङ सम्यु भनेको, खिनुङ भनेको विशेष क्षमता भएको कपडा, यसको गर्मीमा चिसो बनाउने, पातलो भए पनि तातो बनाउने, तन्किने हुन्छ नि विदेशतिर कपडाहरू हैन, हेर्दाखेरि टाइट जिन्स जस्तो नि कपडा, त्यसलाई खिनुङसङ क्षमतावान सम्यु रेसा अथवा कपडा वागाथन जस्ता खोफुम्जिल उच्च गुणस्तरको सोझे भनेको सामग्रीलाई सामग्री सेङसान हाल्सु इक्के सुविधा उत्पादन गर्न सक्ने भयो। कहिले पछिको कुरा रहेछ, 2000 सालमा आइपुगेर है। खुगेलका त्यसको नतिजा 2022 년 2022 साल हानगुगे सम्यु सानाबुन कोरियाको कपडा उद्योग चाहिँ 화학 섬유 वैज्ञानिक रेसा र फ्यन्जिक मूल भनेको बुनेको वस्तुलाई चुङसिमुरो केन्द्रित गरेर सेगे सिजाङ विश्वको बजारको छम्युयुल मार्केट सेयर हिस्सा चाहिँ छैटौँ स्थानलाई छाजी आधा भनेको ओगट्नु हो, ओगट्ने भयो भनेको छ। ल एन्सर कति नम्बर रहेछ त? 3 नम्बर रहेछ। अनि यो चाहिँ हानगुक सिजान, यो चाहिँ यो कोरियन बजारको मार्केट प्लेस होइन रहेछ, कहाँको रहेछ त? सेगे रहेछ। यसलाई सेगे बनायो भने बल्ल मिल्छ। अब कोरियामा त पहिलो स्थानमै होला नि होइन र, आफ्नै देशमा त। ल यसरी हामीले गर्न सकिन्छ। अनि यो पनि फ्यन्जिक मूल पनि कहिलेदेखि बिक्री गर्न सुरु गरेको उनीहरूले 2000को दशकदेखि नै हो होइन र, त्यही भनेको छ नि यहाँनिर हेर्नुहोस् त, 2022देखि रहेछ, 2000 होइन 2022देखि चाहिँ बिक्री गर्न सुरु गरेको छ। यो पोइन्टले के भन्दैछ भने अझै पर्खेर बसिरहेको छ, अहिलेसम्म पठाइसकेको छैन, जिन्सुल गरिसकेको छैन भनिरहेको छ। त्यो होइन, प्रवेश गर्नु भनेको एन्सर 3 नम्बर। ल 19मा जाउँ हामी। मुगौन मुलगनु गरौँको सामानलाई थुर ओल्य माथि यसरी उचालेर आरे उही तल माथि सुफ्यङ भनेको के हो? यस्तो समानान्तर यस्तो रे सिधा होइन, तल माथि गर्ने रे अनि यता यताउता गर्ने रे, दायाँ बायाँ गरेर इदोङ सिक्किम सार्दै, सार्नु भनेको उम्गिल्सु इन्धन सार्न सकिने छाङ्बी उपकरण निमिदा के होला त यो उपकरण? किरण होइन, किरण माथिबाट यस्तो गर्यो तल माथि गर्छ, माथिसम्म लान्छ अनि बिल्डिङको माथि लगेर खिचुङ्गी हो किरण। चिकित्सा भनेको त फोकलिफ्ट गाडी हो, फोकलिफ्ट गाडीले चाहिँ अब माथि गएर सुफ्याङुरो भन्ने हुँदैन नि त, यसको तल माथि भन्ने हुन्छ। 화물차 भनेको कार्गो ट्रक हो, सामान ओसार्ने ट्रक हो। ल लोड ट्रक। खुल्छाकी भनेको एक्सकाभेटर, एक्सकाभेटरको काम त्यही के हो? एक्सकाभेटर खन्ने काम, ताङ्गुल फादा। ल एन्सर 1 नम्बर। 콘크리트 मसला सोगे भित्र मुदस गाडेर, मुत्ता भनेको गाड्नु हो, सोध्नु पनि हुन्छ एउटा एउटा गाड्नु है, मुत्ता मुदस। यो द चाहिँ फेरि इरेगुलर भब होइन, फेरि यसको चेन्ज हुँदैन। अब यो अर्को क्वेसन सोध्नुको मुत्ताको चाहिँ मुरोबोदा हुन्छ, फेरि यसको चाहिँ हुँदैन है। यहाँनिर क्वेसन सोधेको भए मुरस हुन्थ्यो, तर यसको चाहिँ चेन्ज हुँदैन। 콘크리트를 मसलालाई फोगाङ आधा भनेको के? बलियो भनौँ, गाङ भनेको बलियो भनेको, बलियो खाङ आधा भने बलियो भने पढाएन, बलियो गर्नको लागि सुन्नु प्रयोग गर्ने माक्ते भने लट्ठी, लट्ठी मोयाङ भनेको आकारको, छलजे भनेको के हो? फलाम, फलामको सामग्री होइन, फलाम सामग्री हो। के हो त यो? छलगुन रड, रड हालिँदैन भित्र। छागाल भनेको त गिटी त अब ढुङ्गा आकारको भइहाल्यो नि यो गिटी। सिमेन्ट भनेको त सिमेन्ट, सिमेन्ट त लट्ठी आकारको हुँदैन, त्यो त एउटा धुलो वस्तु हो, लेदो वस्तु। मोरे भनेको बालुवा है। कङ्क्रिटभित्र गाडेर मसलालाई बलियो बनाउनु निम्ति प्रयोग गर्ने लट्ठी आकारको फलाम सामग्री हो भन्ने बित्तिकै छ लगाएपछि छलगुनै भइहाल्यो नि होइन। ल 21को हेरौँ त एन्सर। खाली ठाउँ भएर 21को के सुन्नु भएको थियो? फादायो हो, लिन्छु, 1 नम्बर एन्सर भयो, फात्ताबाट फादायो हो। 22 नम्बर के हो? मोबुथ याद, यो धेरै प्रयोग हुन्छ है यो अभिव्यक्ति। केबाट पहिला गर्ने त? धेरै काम छ, थाहा छैन, फादानी मोबुथ याद, के चाहिँ पहिला गर्ने? यो धेरै प्रयोग हुने अभिव्यक्ति हो, अरू बेला नै आउन सक्छ। 2 एन्सर। 23को के सुन्नु भएको थियो? 23को नोङ्याक छिदा हो। ल नोङ्याक कृषि औषधि छर्काउनु, यो छर्काउनु यो औषधि, यो पछाडिको मेसिन चाहिँ फुनसागी हो कि फुनमुगी हो? यो फुनमुगी चाहिँ हो है। मेसिन जोड्यो भने चाहिँ त्यो के हुन्छ भनेर पढाएछौँ हामीले, फुनसागी हुन्छ। यो चाहिँ अलिकति पावर बढी हुन्छ, यो मेसिन जोडेर गर्ने भनेर पढाएछौँ। अब यहाँ हेर्दाखेरि के हो? यो खुमुरु कुरो ओल्लिँदा भनेर पढाएन हामीले, माछा मार्ने जालीलाई माथितिर चान्नु भनेर। अब यो तादा होला, ख्वाइल तादा टिप्नु, सागवा तादा, यो के भन्छ यसलाई? मोनेगी हादा होइन, धान रोप्ने काम हो, मोनेगिरल हादा।
धानको बिरुवा रोप्नु भनेर पढेका छौँ हामीले। एन्सर 1 नम्बर हो। 24 को के भनेको छ? 횡단보도를 건너다 हो, जेब्रा क्रसिङ पार गर्नु। अब यो के हो? यो यसलाई के भन्नु पर्ला हामीले? खाङल 건너다, नदी तर्नु होइन, थारी हो यो, थारीहरू 건너다 पनि भन्न सक्छ। 2 नम्बरको यसलाई के भन्छ होला? ओभरटेक गर्नुलाई, ओभरटेक गर्नुलाई के भन्छ? ए छुवल आधा भन्नु, छुवल आधा, छुवल, ओभरटेक गर्नु, गाडी ओभरटेक गर्नु छुवल आधा भन्छ। यो ओभरटेक गर्नु हो। यो साइकल चलाउनु यहाँलाई थाहा छ, छाजाङको थाहा भइहाल्यो। अनि 횡단보도 भनेको जेब्रा क्रसिङ भइहाल्यो है। एन्सर चाहिँ कति नम्बर रहेछ त? 4번 입니다. 25मा जो हामी 이것은 무엇입니까? यो कुरा चाहिँ के हो हेर्नुहोस् त। थालग्याल, खेरान, आल, अन्डा भने होइन त? कति नम्बर हो? 4। ल, खेरान, थालग्याल, यहाँ चाहिँ खेरान भने होला होइन, आल भन्यो भने अन्डा हुन्छ। 26मा जाउँ। नेङ्वा 같은 관계 있는 그림, विशेषसँग मिल्ने चित्र के भनेको थियो? थोसेक छिलादा भने, थोसेक भनेको रङ लगाउने काम होइन, थोसेक छिलहादा भनेर हामीले पढेका छौँ। त्यो पुरिदा रहेछ, यो खुमङ्गुल तुल्था होला, प्वाल बार्नु होइन, यो छेदा मापन गर्नु। त्यसपछि तल जाउँ हामी 27मा। यी सामान छिगु मोसु लाग्यो के गरेको छ? साजिनो चिक्ता फोटो खिच्नु कति नम्बर? इभन। ल 2 नम्बर। बेदोल मेछिरिन्निका कति महिना कति गते हो? सावल छिपछिल 4/17 केमा भनेको छ? साम्बन हो। ल 3 नम्बर एन्सर। 29मा हेरौँ। ओसी अधिसयो कपडा कहाँ छ? छिम्दे उही भने होला, खाटमाथि। कति नम्बर हो? हजुर 2 नम्बर हो। ल एन्सर 2 नम्बर। 30 देखि हामीहरू अलिकति सुनौँ है त, एन्सर चेक गर्नु।
30번.
30 number.
그라인더를 사용해 봤어요?
Grinder प्रयोग गर्नु हेर्नुभएको छ, हेबोदा भनेको छैन त। ल के हुन्छ होला? अनि यो ग्राइन्डरका छाल्दै हो होइन, ग्राइन्डर राम्रो भइरहेको छ, राम्रो काम गरिरहेको छ भन्ने जस्तो अर्थ बुझिन्छ। ने ग्राइन्डरका इसै हजुर ग्राइन्डर छ अरे, ने ग्राइन्डरहरू सबास छ हजुर ग्राइन्डर प्रयोग गरी हेरेको छु भने होइन त। अनि यो ग्राइन्डरका खाब्यो हो होइन, ग्राइन्डर हलुका छ अरे, कुरा भएको छैन। एन्सर कति नम्बर रहेछ? 3 नम्बर।
31번.
31 number.
염색 과정이 간단해요?
염색 과정, 염색 भनेको कलर होइन, 과정 भनेको प्रक्रिया चाहिँ, खानदान आधा भनेको सरल हुनु होइन त, सरल छ भनेर भन्दैछ, सिम्पल छ अरे 염색 गर्ने 과정, खानदान आधा सरल हुनु, 염색 भनेको रङ लगाउने काम। केमा रङ लगाउने? त्यो हामीले धागो पढ्दा समीमा पढाए होइन। अनि यो 염색 과정은 쉬워요 होइन, रङ लगाउने प्रक्रिया सजिलो छ, यही हुन्छ एन्सर होइन भनेको छ नि। सरी खानदान हो भनेपछि मिलेन है, उस्तै उस्तै भयो। यहाँ पनि सरल यहाँ पनि सजिलो भनेपछि मिलेन नि त, होइन भनेपछि कि त गाह्रो हुनु पर्यो यहाँनिर। अनि यो सेङ्गा गोदावरी हो होइन, सोचेको भन्दा गाह्रो छ, एन्सर 2 नम्बर। ने यमसेक ख्वाजाङी फिरे हो हजुर रङ्गाउने काम चाहिँ आवश्यक छ अरे। ने यमसेकी मानिएसे हजुर धेरै गरे रङ्गाउने काम भनेको छ, एन्सर 2 नम्बरको हुने रहेछ। हामी तल 32मा जाउँ। ल 31को एन्सर 2। 32 मा जाउँ हामी।
32번. 누가 염료를 넣었어요?
ल कसले यम्न्यो भनेको के हो? यम्न्यो त्यही रङ होइन,
누가 염료를 넣었어요?
यमसेक यम्न्यो भनेको रङ, कसले रङ राख्नु भयो अरे? रङ राख्ने मान्छे को भनेर सोधे होइन, यहाँ के पोइन्ट नुगु हो, नुगु होइन, नुगा नुगु को हु भनेको छ। खजाङनिमी न अ अरागो नरागो, यो एउटा अ बढी हो, नरागो यस्तै खजाङनिमले राख्नु भनेर आदेश गर्नुभयो होइन, कसले राख्नु भनेको छ? आक्का छेगा नहोस्, अघि मैले राखेको हो, कसले आदेश गर्नु भनेर सोधे होइन, कसले राखेको चाहिँ भनेको। छागप छिसी सदेरो कामको निर्देशन पत्र हो यो, इन्स्ट्रक्सन म्यानुअल हो, अनुसार हाले रे, के अनुसार हाल्नुभयो भनेको छैन। छोगुम जने नसयो कहिले हाल्नु भनेको छैन, अलिकति अगाडि हाल्यो भन्नाले कसले हाल्नुभयो भनेको छ है। ल 33मा जाउँ हामी।
33번.
배추를 뽑을까요?
배추를 뽑다 भनेको बन्दा उखेल्नु होइन, बन्दा निकाल्नु, निकालौँ त भन्दैछ। अनि यो छनछनी पोबा जुसै होइन, बिस्तारै टिपिदिनुहोस् रे, त्यो भनेकै छैन होइन। अनि यो फेचुरुल छोवायो होइन, बन्दा मनपर्छ।
ने बेचुरुल पोबाजुसे, हजुर भन्दा उखेलिदिनुहोस्, टिपिदिनुहोस्। ल ने बेचुरुल खामुल के हो भनेको थाम्ता भने भित्र राख्ने होइन, बट्टामा, बाकसमा, के केमा, टोकरीमा राख्ने होला। एन्सर 3 नम्बर। 34मा जाउँ हामी।
34번. 혜인 씨, 주말에 시간이 있어요?
वङजी सप्तान्तमा समय छ भनेको छ। ल इयजिनुन माल समय छ भनेर क्वेसन सोध्नुभयो भने अर्को व्यक्तिले के भने होला? खाच्छी सोपिङ खाल्लै हो, यो त सोध्ने मान्छेले भने होला नि होइन, यो मिलेन। समय छ भनेको छ, ने खुरन्दे हो हजुर, तर किन होला? ए हो एन्सर। अनि यो थाहा देश होइन, सबै भइसक्यो अरे, काम सकियो भने होला, अब केही खाना पाकिसक्यो भने होला। हाङ्गुको छुम खारुचे जुसे कोरियन भाषा, अब यो कहाँको कुरा कहाँ गयो, यसो सिकाइदिनुहोस् भने चाहिँ एन्सर कति नम्बर रहेछ? 2 नम्बर। 35मा जाउँ।
35번. 언제 농약을 칠 거예요?
अन्जे कहिले नोङ्या कृषि औषधि छिल्कयो छर्कनु हुनेछ भनेर अन्जेमा फोकस छ, समय समय सोधेको छ, समय। ल थारिन्दु सिगा छिल्कयो कसले भने र? थारिन्दुजीले छर्कनु हुनेछ। छम्सी मगको छिल्कयो दिउँसो खाना खाएपछि छर्कने छौँ। ख्वासु अनेसो छिल्कयो कहाँ भने हो र? फलफुल बगैँचामा छर्कनलाई। से सिगान तोङ्गान छिल्कयो कति अवधिको लागि छर्कने भनेको छैन, से सिगान तोङ्गान भन्नको लागि एन्सर 2 नम्बर। 36को कति सियो मेट सियो कति बजे फेङ्गी छुलबाल भने होला? प्लेन प्रस्थान गर्ने कति बजे? यस 56 हो। ल 2 एन्सर। 37 नम्बरको थोङसेङ कति साल कति वर्षको भाइ हो? 14 13 14 वर्ष, यल्ने साल है, 14 वर्ष। 36 37 दुईटै दुई एन्सर भयो। 38को के को बारेमा कुरा गरिरहेका छन्? अब यो चाहिँ हामीले सुन्नुपर्ने हुन्छ।
38번.
38 number.
관을 모두 설치했는데
ख्वान भनेको के भनेर पढाएको छ हामीले? पाइप। ख्वानुल मोदु सल्ची हेर्नुहुँदै पाइप सबै जडान गरेकोले
이제 땅을 메우면 되지요?
अब ताङलाई मेउदा भनेको जमिनलाई पुर्नु होइन त, पुर्यो भने हुन्छ होइन भन्दैछ। पाइप हालिसक्यो हामीले पढेका होइनौँ ढल निर्माण कार्यमा।
아니요. 먼저 모래와 자갈로 관 주변을 채우세요.
होइन, पहिला मोरे भनेको बालुवा प्लस छागाल हालेर त्यो पाइप राखेको ठाउँलाई चाहिँ पहिला के गर्नु पर्यो? पुर्नुभन्दा अगाडि भर्नु पर्यो नि त होइन, यहाँ भर्नुपर्छ भने हामीले पढाएको छ। यसलाई के भन्छ त? छेउदा भन्छ। यसलाई पहिला पुर्नु पर्यो, अनि त्यो पुरिसकेपछि यसलाई भर्नु पर्यो, भर्नु र पुर्नु हो यो। छेउदा भनेको भर्नु, मेउदा भनेको अनि बल्ल माथिबाट पुर्ने भनेको छ। यो के हो त? छागप छल्चा हो, कामको प्रक्रिया हो। पहिला छेउदा गरेपछि पो अनि बल्ल मेउदा गर्ने भने होइन। ल एन्सर यो हुन्छ है। छागप थोक कामको औजार, औजार यहाँ कुटो कोदालो मेसिन केही देख्दैनौँ हामी। कामको अवधि, कामको क्षेत्र, हेन्जाङ भने अहिलेका क्षेत्रको बारेमा कुरा, साइटको बारेमा कुरा गरेको छैन है। अब हामी जाउँ अर्कोमा।
39번.
39।
작업한 후에 뚜껑을 안 닫아둬서
छागभान हुए काम गरेपछि तुकङ भनेको बिर्को होइन, आन थादा दुवस बिर्कोलाई बन्द नगरिकन थुदा भनेको राख्नु, राखेर
페인트가 좀 굳었어요.
Paint अलि खुत्ता भनेको जम्नु होइन, साह्रो भएछ बिर्को लाइन भने जम्छ।
한번 봐요.
खोइ एकचोटि हेरौँ त भन्दैछ केटाले चाहिँ।
아, 너무 굳어서
ओहो ज्यादै जमेर
새 페인트를 가져와야겠네요.
नयाँ पेन्ट खाजेवाया गेन्ने हो, लिएर आउनु पर्ने भएछ।
제가 창고에 가서 가져올게요.
छाङ्गोए गाछ खाजे गोदाममा गएर लिएर आउँछु भने कसले भने यहाँ? केटीले है।
빨간색 한 통이랑 흰색 한 통 가져오면 되죠?
त रातो एक बट्टा र सेतो एक बट्टा लिएर आयो भने हुन्छ नि भने होइन, पालगान सेक र हायान सेक।
네, 그러면 될 것 같아요.
त्यसो गऱ्यो भने हुन्छ जस्तो लाग्छ अरे।
전 작업 도구를 준비해 놓을게요.
म कामको औजार तयारी गरेर राख्नेछु। अब केटाले इयस यसमा जोडेर गर्ने कार्य क्रियाकलाप चाहिँ के हो? यो हो, कामको औजारहरूलाई उसले चाहिँ तयारी गर्छ, पेन्ट लिन चाहिँ यजा जान्छ होइन त।
एन्सर 2 नम्बर भयो। माजिमाक छिलमुन입니다। अन्तिम प्रश्न हो।
40번. 거푸집 설치 작업도 끝났으니까
ल, खफुजिप फर्माको घर बनाउने, फर्मा जोड्ने काम चाहिँ के भयो रे? सकियो, कम्प्लिट भयो। सकिसकेकोले
이제 콘크리트를 타설하겠네요.
अब गर्नुपर्ने काम चाहिँ के रे? कन्क्रिट भन्ने शब्द त्यहीँ आइरहेछ। थासल गर्नुपर्छ सेकेन्ड नम्बरमा भन्दैछ।
네. 내일 오후에 콘크리트 믹서가 도착할걸요?
हो, त्यो कङ्क्रिट मसला मिसाउने मेसिन चाहिँ कहिले आउने रहेछ? भोलि। भनेपछि थासल गर्ने काम कहिले रहेछ? भोलि।
아, 그럼 오늘은 콘크리트 타설 작업이 없는 거네요.
त्यसो हो भने आज त मसला फिजाउने काम, खन्याउने काम त छैन रहेछ, मेसिन त भोलि आउँछ हैन। ल, 내용과 맞는 것, मिल्ने कुरा, विषयसँग मिलेको कुरा। 콘크리트 타설 후에 거푸집을 처리합니다। मसला खनाइसकेपछि बल्ल फर्मा हाल्ने हो र? फर्मा पहिला बनाउनु पर्यो नि हैन। ल, 거푸집 설치를 완료했습니다। सकिएको हो, 완료 भने नि त कम्प्लिट। यही हो एन्सर। ए 오늘 콘크리트를 타설합니다। आज खन्याइन्छ र भोलि खन्याउने भनेको छ, ट्रक त भोलि आउँछ। 콘크리트 믹서가 공사장에 도착했습니다। Concrete mixer निर्माण क्षेत्रमा आइपुगिसक्यो, भोलि आइपुग्नेछ। ल, यसरी 정답은 2번입니다। यसरी हाम्रो विकली एक्जाम 41 देखि 45 पाठसम्मको एक्जाम समाप्त गर्नेछौँ। 감사합니다। धन्यवाद।